दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको यति बेला हामीले नयाँ भाग हेर्दै गर्दा जब घरमा यति बेला अशान्ति मचिने पक्का भएको छ। दर्शकवृन्द, अबको समयमा घरमा दाइ भाइबीच फाटो आउने पक्का भएको छ। जब ती भूपेन्द्रकी भाउजूले भने यति बेलाको समयमा भुन्टीमाथि दमन गरिरहेकी छिन्। भुन्टीलाई गरेको व्यवहार भूपेन्द्रलाई पटक्कै मन परेको छैन भने उता उनले भन्न मात्र सकेका थिएनन्। दर्शकवृन्द, जब उनले नाना थरी भन्दै गर्दा पनि भूपेन्द्र चुप रहेका थिए। दर्शकवृन्द, जसरी भुन्टी अपहरणमा परेको हामीले देखेका थियौँ त्यो भूपेन्द्रको सपना मात्र रहेको रहेछ। दर्शकवृन्द, उनले यस्तो नहोस् भनेर पनि कल्पना गरेका छन् भने उता भाउजूको वचन काट्न नसकेका भूपेन्द्रले भुन्टीलाई गाउँ पठाउन्न भनेर अठोट लिइरहेका थिए। अठोट लिँदै गर्दा दर्शकवृन्द, त्यहाँ उनकी भाउजू रिसाएकी थिइन् अत्यन्तै। जब उनीहरू गाउँ जाने भनेर प्लान बनाएका थिए र उनले भनेकी थिइन्, भूपेन्द्रकी भाउजूले भूपेन्द्रलाई भनेकी थिइन्, बाबु हामीलाईसँग भुन्टीलाई पठाइदिनुहोस् न भन्दै गर्दा उनले त्यहाँ अब भाउजू म पठाउन सक्दैन, यति बेलाको समयमा तपाईँले भनेको नमानेको पनि होइन, तर मैले पठाउन सक्दैन भनेर उनले त्यहाँबाट पठाइरहेको थिएनन्। दर्शकवृन्द, जब उनीहरू घर जाने भनेर तयारी गरेका थिए, साँच्ची नै तयारी गर्दै गर्दा त्यहाँ रिसाएका थिए। भीमलाई गएर सोध्न एयरपोर्ट जानको लागि के गर्ने हो त, उनीहरू सँगै जान्छन् या के गर्छन् भनेर भन्दा त आउन सक्दैनस् र भनेर उनका दाजुले उनलाई थर्क्याएका थिए। हो दर्शकवृन्द, एयरपोर्ट जान भनेर निस्केका थिए ती भूपेन्द्र र उनका दाजुहरू पछाडि निस्किँदै थिए। दर्शकवृन्द, अगाडि अगाडि भूपेन्द्र जाँदै थिए र पछाडि सजिएर गएकी, कपडा लगाएर गएकी ती भुन्टीले भन्छन्, म पनि गाउँ जान्छु बुढा, गाउँमा गएर भाउजूलाई सहयोग गर्छु, भाउजूसँगै जान्छु भनेर उनले भनेकी थिइन्। र भूपेन्द्रले भन्दै थिए कि तिमी जानु पर्दैन, तिमी गयो भने तिम्रो पढाइ बिग्रिन्छ भनेर भूपेन्द्रले भनिरहेका थिए भने उता भुन्टीले जान्छु भन्दै गर्दा भूपेन्द्र भन्न बाध्य भए, मैले तिमीहरूलाई गरेको व्यवहार देखेर मलाई अत्यन्तै रिस उठेको छ, मलाई मन परेको छैन, भाउजू भएर मात्र मैले केही भन्न नसकेको, नत्र भने मैले के गर्ने थिएँ मलाई मात्रै थाहा छ, रिसाए रिसाउँछिन् खुसाए खुसाउँछिन् भनेर उनले रिसैमा भनिरहेका थिए। र भुन्टीले भनिरहेकी थिइन्, हो म मेरो 8-10 दिनको छुट्टी छ, म जान्छु, 8-10 दिन छुट्टी भएर मलाई के नै फरक पर्छ र, तर म नजाने हुने हाम्रो घर नै बिग्रिन्छ बुढा, म जान्छु भनेर भन्दै गर्दा भूपेन्द्रले अब तिमी जानु पर्दैन, मैले मान्छे खोज्छु भनेकै छु, खोज्दैनन् भने उनी रिसाए पनि मलाई केही फरक पर्दैन भनेर उनले भन्दै गर्दा दर्शकवृन्द, उनीहरू पनि माथिबाट झरेका छन्। भूपेन्द्रका दाई भाउजू त्यहाँ अब उनीहरू हेरेको छन् र रिसाएका पनि छन्। दर्शकवृन्द, साँच्ची नै अबको हामीले आउँदो एपिसोडमा घर झगडा भएको पक्का देख्नेछौँ। अब भूपेन्द्रलाई र भीमलाई पनि त्यहाँ उनले कारवाही गर्नेछन् र भीमलाई पनि उनले अब नराम्रोसँग डाँट्ने देखिएको छ, किनभने भूपेन्द्रलाई त्यहाँ उनले बिजनेस गर्नको लागि पैसा धेरै हालेको र सहयोग गरेको भनेर त्यहाँ देखाइरहेको छ। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा भुन्टी सिरियल अत्यन्तै रोचक र रोमान्टिक हुँदै आएको छ भने उता पूर्णिमा र टोकालेको पनि सम्बन्ध बिग्रिन थालेको छ। जब बच्चा पाउने कुरो गरेका थिए ती टोकालेले पूर्णिमाले म बच्चा पाउँदैन, के म बच्चा पाउने मेसिन हो र बच्चा पाउनको लागि जबसम्म तिम्रो जागिर हुँदैन तबसम्म बच्चा पाउने कुरै नगर भनेर उनी त्यहाँबाट रिसिएर हिँडिरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै अब पूर्णिमा र टोकलेको पनि सम्बन्ध बिग्रिने पक्का पक्की भएको छ, किनभने उनीहरूले अब यति बेलाको समयमा बच्चा नपाउने भनिसकेपछि टोकले अत्यन्तै रिसाएका छन्। उनी उनको ससुराल पनि बस्न चाहिरहेको अवस्था हामीले देखेका छैनौँ यति बेलाको समयमा। दर्शकवृन्द, उनी नबस्ने भनेर नै भनिरहेका छन्। साँच्चै नै अबको के होला त, अबको आउँदो एपिसोडमा हामीले के देख्न सकौँला त? पक्कै पनि दर्शकवृन्द, अब ती भूपेन्द्र र उनका दाजु भाउजू बिचको झगडा हुनेछ भने उता पूर्णिमा र टोकले बिचको पनि सम्बन्ध बिग्रिनेछ। उता शङ्करहरू भने अब तह लागिसकेका छन्, किनभने त्यो सपना मात्र थियो भूपेन्द्रको। दर्शकवृन्द, भीम भने मलाई जसरी पनि ती डन दिदीसँग मिलाइदिनुहोस् र फोन गरिदिनुहोस् भन्दै उनले फोन लागेन भनेर टेन्सन र चिन्ता गरिरहेको अवस्था हामीले देखेका छौँ। किनभने उनी यति बेलाको समयमा एकोहोरो प्रेममा फसिसकेका छन्। एकोहोरो प्रेममा फसेका ती भीमले अब साँच्चै नै अगाडिको एपिसोडहरूमा कस्तो देख्न पाइएला त? हो दर्शकवृन्द, पक्कै नै राम्रो, रोचक र बब्बाल आउनेछ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हस्त, नमस्ते।